बुद्ध जयन्तीको अवसर पारेर बिहिबारदेखि एकसाथ प्रदर्शनमा आएका फिल्म फर्की फर्की र पुजार सार्कीले सुखद सुरुवात गरेका छन्। प्रदर्शनको पहिलो दिन बिहानैदेखि हलमा दर्शकहरूको उपस्थिति उत्साहजनक रहेको थियो। दुवै फिल्मका दिउँसोका धेरै सो हाउसफुल रहे भने बेलुकीको सो बुकिङ 100% सम्म रह्यो। फिल्मका कलाकारहरू बिहानैदेखि काठमाडौँका हल हलमा पुगेर दर्शकहरूसँग खुसी सार्दै धन्यवाद दिइरहेका थिए। हल भिजिटको क्रममा फर्की फर्कीका वितरक गोविन्द साईले काठमाडौँमा मात्रै नभई मोफसलमा समेत दर्शकको उपस्थिति उत्साहजनक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, बिहानैदेखिका सोहरू हाउसफुल भए। यसअघि बिहिबार रिलिज भएका कमै मात्र फिल्म चलेको उदाहरण छ। यो फिल्मले बिहिबार नै यसरी हलमा दर्शक तान्नु शुभ संकेत हो। पुजार सार्कीका वितरक रोहित कट्टेलले देशभरका हलमा फिल्मले सोचेको भन्दा राम्रो दर्शक पाइरहेको बताउनुभयो। जुन किसिमको सो र त्यसमा दर्शकको चाप छ, फिल्मले धेरै राम्रो गर्ने देखिएको छ, उहाँले भन्नुभयो। अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको फर्की फर्कीलाई सुयोग गुरुङले लेखन एवं निर्देशन गर्नुभएको छ। रोहित अधिकारी र ओमप्रकाश अग्रवाल फिल्मको निर्माता हुनुहुन्छ। टाइम लुपको फरक कथामा बनेको फिल्ममा लभ स्टोरीसँगै एक्सनलाई समेत समावेश गरिएको छ। आर्यन सिगदेल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू अभिनीत पुजार सार्कीलाई दिनेश राउतले निर्देशन गर्नुभएको हो। विकास सुवेदीको लेखन रहेको फिल्मको निर्माता सुभाष भूषाल हुनुहुन्छ। फिल्मले जातीय विभेद विरुद्ध समाजका तीन पात्रले गर्ने सङ्घर्षको कथा प्रस्तुत गरेको छ। दुवै फिल्म फर्की फर्की र पुजार सार्कीको सम्पूर्ण टिमलाई व्यावसायिक सफलताको लागि धेरै धेरै शुभकामना।